नमस्कार, विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। हामी कुराकानी गर्दैछौँ भूकम्पको बारेमा। भूकम्प महाविपद भएर आएको छ र भूकम्प आफैमा जोखिम होइन, त्यसपछि जुन खालको भौतिक संरचनाहरू ध्वस्त हुन्छन् र त्यसले जुन विपत्ति ल्याउँछ त्यो साह्रै पीडादायी र त्यसले ठुलो विनाश गर्ने गर्दछ। हामी कहाँ अहिले त्यही भएको छ। हुन त कतिपय भूकम्पविदहरूले उहिलेदेखि नै भन्दै आएका थिए कि यदि 90 सालको जस्तै भूकम्प गयो भने नेपालमा ठुलो जनधनको क्षति हुन सक्छ भनेर यस्ता खालका चर्चाहरू खुब भए, बैठकहरू भए, ठुल्ठुला होटलहरूमा सेमिनारहरू भए र यस्तो खालको भूकम्प गयो भनेदेखि कसरी बस्ने भनेर त्यसबारेमा बेला बखतमा प्रशिक्षणहरू पनि भए र यसपछि हामी बस्न सक्ने अवस्थामा रहेछौँ पनि भन्यो सरकारले, सरकारी संयन्त्रले, निकायले पनि भन्यो कि हामी भूकम्प ठुलै गयो भनेदेखि भूकम्पै टार्न सक्दैनौँ तर यसको जोखिम कम गर्न सक्छौँ, हामीसँग त्यो मेकानिजम छ भनेर भनि नै रह्यो। तर अहिले जुन भूकम्प गयो यस बेला र अहिलेसम्म आइपुग्दाखेरि जुन मात्रामा मानिसको मृत्यु भएको छ र जति मानिस भूकम्पबाट पीडित भएका छन्, घरबार विहीन भएका छन्, यो हेर्दाखेरि त्यति बेला गरिएको बाचा, प्रतिबद्धता गफ रहेछ भन्ने कुरा अब भन्नुपर्ने बेला आएको छ। अहिले आलोचना गर्ने बेला होइन, तर आलोचना गर्नुपर्ने अवस्था पनि आइलागेको छ। यसको कारण के हो त? के साँच्चै हामी साह्रै कमजोर छौँ? साह्रै नै हामी त्यस्तो अवस्थामा छौँ जो जोखिमबाट हामी बस्नै सक्दैनथ्यौँ? हाम्रो अवस्थै त्यस्तो थियो, हाम्रो सीमा नै त्यस्तो थियो। आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि पूर्व प्रशासक हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो जुन अहिले भूकम्प गयो नि, अब धेरै खालका अनुमानहरू भए र धेरै खालका अनुमान गर्दाखेरि आरोपको तारो चाहिँ भनौँ न केन्द्रबिन्दुमा चाहिँ सरकार, सरकारी संयन्त्र, स्थायी सरकार भनेर प्रशासन त्यसलाई परिरहेका छ। यो बिचमा कोअर्डिनेसन नै भएन, नेतृत्व नै भएन, यस कारणले जोखिम न्यूनीकरण हुन सकेन भन्दछन्। यो सही लाग्छ तपाईँलाई टिप्पणी?
प्रकाशजी, मौका दिनुभएको धन्यवाद। सर्वप्रथम त्यो तपाईँको त्यो प्रश्नमा जानुभन्दा अगाडि म यो महाभूकम्पबाट जति धनजनको क्षति भयो, जसले जसले मृत्युवरण गर्नुभयो उहाँहरूको चिरशान्तिको कामना गर्न चाहन्छु। दोस्रो कुरो, जसलाई शारीरिक रूपमा क्षति भएको छ उहाँहरूको छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गर्दछु र साथसाथै जसको धनजनको क्षति, धनको क्षति भएको छ अथवा बसोबासको व्यवस्था हुन सकिरहेको छैन तिनीहरूप्रति मेरो हार्दिक सहानुभूति छ। अब रह्यो तपाईँको विषयमा, भूकम्प प्राकृतिक प्रकोप हुन्छ भनेकै पनि हो। र 90 सालको भैँचालो र 2037 सालको भैँचालो र 2045 सालको भैँचालो आइसकेका छन्। ठुल्ठुला यी भैँचालोहरू आएकै हो यो देशमा। त्यो बेला जुन प्रविधि हामीसँग थियो त्यो अनुसार हामीले जुधेकै हो। त अहिले हामीसँग प्रविधिहरू पनि छन्, हामीसँग विज्ञहरू पनि छन्। मलाई के लागिरहेछ भने कहाँ भन्छ नि के खै के खै कहाँ के नमिले जस्तो मलाई लागिरहेछ।
सबै चिज छ हैन, नुन पनि छ, तेल पनि छ हैन, अनि बेसार पनि छ, जिरा पनि छ, तर तरकारी चाहिँ मिठो छैन।
सबै चिज छ, सबै चिज छ, छ पनि छ, सबै चिज छ। तरकारी मिठो छैन भन्दा पाक्नै सकेन, राम्रोसँग पाक्नै सकेन कि स्वादिलो रूपमा पाक्न सकेन भन्ने मलाई लागिरहेछ।
यसको हो, यसको जरै खोतल्नु न त, जरै खोतल्दाखेरि चाहिँ के अब समस्याको जड सिंहदरबारै हो?
अब यसमा हेर्नुहोस्, अहिले जताततैबाट सिंहदरबारलाई आलोचना भइरहेछ, मिडियाबाट आइरहेछ, त्यसपछि आएर मिडिया भन्नाले विभिन्न मिडियाबाट आइरहेछ। तर यो बखत तपाईँ हाम्रो दायित्व सिंहदरबारलाई गाली गर्ने भन्दा पनि, सिंहदरबारलाई गाली गर्ने भन्दा पनि हामी कसरी सहयोग गर्न सक्छौँ, कसरी सहयोग गर्न सक्छौँ भनाइको मतलब जुन जुन क्षेत्रमा जहाँ जहाँ हामी छौँ हामीले आफ्ना अनुभव, आफ्ना ज्ञान र जुन जे शक्ति छ त्यसबाट हामीले यो बखत राष्ट्रलाई जुन किसिमको विपद परेको छ गर्ने सरकारले हो, त्यस स्थितिमा हाम्रो पहिलो दायित्व, म तपाईँको उसमा आउँछु, हाम्रो दायित्व भनेको सरकारलाई अहिले निरुत्साहित गर्ने होइन, सरकारलाई केही सुझावहरू दिने हो, सरकारले सुझाव दिने हो, त्यसतर्फ अग्रसर गराउने हो, जहाँ जहाँ सकिन्छ त्यो गर्नुपर्छ।
हो, यही काम पनि नि भूकम्प गयो, एउटा अब चर्चै गर्दाखेरि त तथ्यमा पनि आधारित हुनु पर्यो, समय मिति सबै हेर्नु पर्यो नि त होइन।
ठिक हो, ठिक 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 हो, ठिक हो।
भूकम्प गएको पनि 6 घन्टापछि हाम्रो सरकार मन्त्री परिषदको बैठक बस्यो र त्यो 6 घन्टापछि बसेको बैठकले पनि खास त्यस्तो निर्णय गर्न सकेन र उही औपचारिक कर्मकाण्डी टाइपको भयो, जसले गर्दाखेरि मानिसहरू अब राहतको त्यति बेला त अझ उद्धारकै अपेक्षामा थिए। हप्ता दिन बितिसक्यो, अहिले पनि मानिसहरू यही अपेक्षामा छन्।
यो नै दुःखद भयो कि। पहिलो कुरो त एकछिनको लागि हामीले सिंहदरबार 6 घन्टा पछि बस्यो भन्यौँ नि, त्यसलाई पनि अलिकति हामीले विचार गर्नुपर्छ, किनभने सबै तपाईँ पनि डराउनु भएको थियो, म पनि डराएको थिएँ, सबै डराएको थियौँ होइन त। केही बेर त हामी डरायौँ होला, त्यो स्वाभाविक हो, मानवीय हाम्रो कमजोरी हो अथवा मानवीय स्वभाव हो।
हो,
तर त्यसपछि चाहिँ तुरुन्त एक्ट हुनुपर्ने थियो कि, तुरुन्त एक्ट हुनुपर्ने थियो र निर्णय चाहिँ नि हो, निर्णय चाहिँ नि पटापट हुनुपर्थ्यो।
1 घन्टा डराइयो, 2 घन्टा डराइयो, 3 घन्टा डराइयो होइन। तर जब डर हट्यो, अब केही गर्नुपर्छ भन्ने तहमा जब पुग्यो त्यसपछि त पटापट हुनुपर्थ्यो।
हो हो हो,
6 घन्टापछि मन्त्री परिषदको बैठक बसेर निर्णय गर्यो अब यसरी जाने भनेर उसले सम्भवतः केही गर्यो नि त होइन। कति ठाउँ सङ्कटग्रस्त क्षेत्र भन्यो, कति ठाउँ साह्रै धेरै प्रभावित जिल्ला भन्यो, के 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 धेरै खालका उसका कामहरू भयो नि त। तर निर्णयले त हुँदो रहेछ नि डाक्टर साहब,
हुँदैन हुँदैन। त्यसमा पनि मलाई एउटा के लाग्यो भने त्यो 6 घन्टा पछिको सङ्कटग्रस्त तपाईँले भन्नुभयो होइन, सङ्कटग्रस्त क्षेत्र अथवा प्रभावित क्षेत्रहरू भन्यो नि, त्यहाँ पनि अलिकति हतार गर्यो कि सरकार।
पर्दैन थियो त्यसो भन्न।
त्यसको के हुन्थ्यो, पहिले पूर्ण जायजा लिइसकेपछि जहाँ जहाँ भएको छ त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई कमान्डमा लिएर के भएको छ ल तुरुन्त खबर गर, ल अघि बढ भन्ने किसिमको कमान्ड लिनुपर्ने हो। त्यहाँ मैले अहिले बाहिर भनिरहेको छु, यो सरकारलाई मेरो सहयोग पनि हो, आलोचना गरेको होइन कि यो कमान्ड र कन्ट्रोल सिस्टम चाहिँ नि अलिक कमजोर देखिएकै हो।
अब त्यति बेला प्रधानमन्त्री त स्वदेशमा हुनुहुन्थेन, उहाँलाई एउटा शङ्काको लाभ दिइदिउँ।
ठिक हो
कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो वामदेव गौतम, उहाँकै अध्यक्षतामा मन्त्री परिषद बैठक बस्यो, निर्णयहरू पनि गर्यो, के के गर्ने हो गर्यो।
हो हो।
तर तपाईँले हेर्दाखेरि एक्सन चाहिँ कति एकदम सक्रिय देखियो भनौँ न, उहाँहरू कति सक्रियताका साथ लाग्नुभयो।
अब यो एक नागरिकको दृष्टिकोणले भयो भन्नुहुन्छ भने त भएकै देखिँदैन, तर मैले भने नि नागरिकको दृष्टिकोणले त बिचल्लीकै स्थितिमा देशलाई पुर्याइने, अहिले पनि देशलाई अहिले यहाँ गर्दैन, बिचल्लीको स्थितिमा देखियो।
अहिले पनि हिजो हामी अघिल्लो शनिबारको कुरा गर्दै छैनौँ हामी
तर अर्को कुरो पनि के देखियो भने त्यो केही दिन, अब यो आलोचनात्मक कुरा मात्रै हो, मैले सरकार अहिले सिंहदरबारलाई म आलोचना गर्ने पक्षमा छैन, होइन,
होइन, तर सानो आलोचनाले उहाँहरूको केही ढाड भाँचिनेवाला पनि छैन डाक्टर साहब।
ए ठिक छ। तर म के देखिरहेको थिएँ भने, म पनि हेरिरहेको थिएँ पुरानो अनुभवको आधारमा के हेरिरहेको थिएँ भने हाम्रो सिंहदरबारभन्दा अन्यत्र सिंहदरबार बलियो भइरहेको थियो कि जस्तो लाग्छ, बरु एक्ट गरिरहेको थियो, तुरुन्तै एक्ट गरिरहेको थियो कि। त्यसले के देखायो भने कि हामीले सिंहदरबारलाई कमजोर बनाएको हो त, बनाएछौँ त, सिंहदरबार यस्तो किसिमको विपत्तिलाई धान्न नसक्ने स्थितिमा पुर्याएकै हो त भन्ने प्रश्न त उठ्यो
यो अब त्यही प्रश्न नै उठ्या हो भनेदेखि पनि ल मानिलिउँ राजनीतिक नेतृत्व त हामी कहाँ अस्थिर छ, सरकार यस्तै यस्तै उस्तो खालको छ, हामी कहाँ स्थायी सरकार छ नि प्रशासन, त्यसले त एक्ट गर्नु सक्थ्यो, त्यो किन कमजोर?
छ, सक्थ्यो। यहाँ अहिले जुन किसिमको बाहिर कुराहरू आइरहेछ त्यसलाई म बेनिफिट अफ डाउट दिन्छु है। सायद एक अर्कालाई जुन संयन्त्र छ नि सिंहदरबारभित्रको, त्यो संयन्त्रमा पर्सनालिटी इस्युहरू आयो कि त्यो नआइदिनु पर्थ्यो,
प्रशासन संयन्त्र र प्रशासन हाँक्दाखेरि यस्तो हुन्छ?
भित्रको यस्तो बखतमा हुनु हुँदैन थियो, यस्तो हुनु हुँदैन थियो। मैले पुराना व्यक्तिहरूसँग कुरा गरेको छु, 37 सालमा म आफै बेहोरेको छु। म कुनै जिल्ला कुनै बेल 37 सालको कुनै जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर मैले बसेको छु र बस्दाखेरिको म दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी, दार्चुला जिल्लाको प्रमुखको दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी हुँ।
सुनौ न, त्यो अनुभव पनि सुनौ न। कुन जिल्ला थियो डाक्टर साहब त्यो? दार्चुला, 37 सालको कुरा।
र त्यस बखतमा म चिनको सिमानामा गइरहेको थिएँ, सिमानाको स्तम्भ नियन्त्रण गर्न हेर्नको लागि गइरहेको थिएँ, अनकन्टार जङ्गलमा परेको थिएँ। त्यो ध्वस्त भइसकेपछि सिंहदरबार तुरुन्तै 24 घन्टाभित्र यहाँबाट सिंहदरबार पुगेर जिल्ला स्तरमा जिल्ला उद्धार समिति गठन गरेर त्यसले काम गरिसकेको थियो। म फर्केर आउँदाखेरि
एउटा मलाई बडा बडा सिम्पल कुरा दिमागमा आइहाल्यो तपाईँले यसो भन्दा भन्दै, त्यो बेला कम्युनिकेसन चाहिँ कसरी गर्नु डाक्टर साहब? हामी कहाँ त 4 दिनसम्म फोन चलेन, नेट पनि चलेन नि, अहिलेकै कुरा गर्दैछु म।
त्यो बेला त्यो भोलिपल्ट बिहान रातभरि 14, 15 कि 16 पराक्रम भयो, यो आफ्टर सकहरू आयो। म सोह्र आएको त्यो ढुङ्गामा बसेको छु अनकन्टार जङ्गलमा, सोह्रचोटि आयो।
लगभग 15-16 आफ्टर सक चाहिँ 15-16वटा आयो।
त्यसपछि म माथि छाङ्ग्रू गएँ। छाङ्ग्रू गइसकेपछि टिङ्कर रात त्यो हिँडेर एक दिनमा त्यो 1.5 दिनको बाटो हिँडेर म टिङ्करमा पुगेँ। त्यहाँ हाम्रो प्रहरी पोस्ट थियो, प्रहरी पोस्टमा पुरानो ऊ थियो, एउटा आवास सेट थियो। त्यहाँबाट मैले तुरुन्त खबर गरेँ काठमाडौँमा कि म अहिले यसरी यहाँ छु र म चाहिँ नि फर्किन्छु वा मलाई आदेश दिनु पर्यो के गर्ने भनेर। र त्यसपछि म त्यो माथिका घरहरू चर्केको हेरेर फेरि पारीको बाटो दिन रात गरेर 1.5 दिन 2 दिनमा म सदरमुकाम आउँदाखेरि सहायक प्रमुख जिल्ला अधिकारी मेरा र आर्मी र प्रहरीले कमान्ड लिएर धम्माधम आफ्नो काम गरिसकेका थिए।
सिडिओ हुनुहुन्न, त्यसकारण हामी चुप लाग्छौँ भनेर उहाँहरू बस्नु भएन।
गरेन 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 गरेन
तपाईँ अनुपस्थित हुनुहुन्थ्यो त उहाँले जिम्मेवारी लिनुभयो,
लिनुभयो। सभापति हुनुहुन्थ्यो, जिल्ला सभापति हुनुहुन्थ्यो। र अहिलेको समस्या के देखियो भने कहाँनिर जोडियो, अहिलेको कहाँ समस्या देखियो भने हाम्रा नेताहरूले स्थानीय निकायलाई को जुन व्यवस्था गरिदिए, स्थानीय निकायलाई अहिलेसम्म पदाधिकारीहीन विहीन बनाइदिए, त्यसको असर अहिले देखिएको हो
बनाइदिए। यदि स्थानीय निकाय जननिर्वाचित हुन्थ्यो भने
भने उसले आफूले कन्ट्रोल लिइहाल्थ्यो।
आजको जस्तो यो भयावह र यो भनौँ न यो अस्थिरता पनि भएन।
यो मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई लाग्दैन। र 45 सालमा पनि जुन पूर्वाञ्चलमा जाँदाखेरि स्थानीय निकायहरू थिए, त्यहाँ बदमासी भयो होला, कसैले केही गर्यो होला, तर स्थानीय निकायले आफ्नो क्षेत्रको मानिसहरूलाई कन्सोलेसन दिने कुरा, त्यहाँबाट क्षतिको विवरणहरू र जिल्लामा सम्पर्क गर्ने कुरा चाहिँ नि उसले गरेकै हो।
यहाँ त त्यो तपाईँले बडा साह्रै रोचक, साह्रै चाहिँ महत्त्वपूर्ण कुरा उठाउनुभयो, स्थानीय निकायको आवश्यकता किन पर्दो रहेछ भन्ने कुराको बारेमा। यो थाहा नपाएको त हाम्रो राजनीतिक नेतृत्व होइन, थाहा त छ, तर कस्तो नेतृत्व जसले चाहिँ स्थानीय निकायको निर्वाचन आवश्यक छ भन्छ तर गराउन सक्दैन।
ठिक हो। यस्तो यो त सिम्पल कुरा छ प्रकाशजी, धेरैचोटि हामीले भनिसक्यौँ, हामी यसको विद्यार्थी, हामी यसको लागि कराई हिँडेको।
हो,
यो आफ्ना नाउँमा प्रजातान्त्रिक भावना भएको भन्ने, आफ्नो अधिकार जाला र अहिले हालीमुली मुहाली गर्न पाएको कुरा अरूले लैजालान् भनेर नगरेको हो। जुन कुराको प्रतिफल आज हाम्रा देशका यो भूकम्पले असर गरेका जनताले सम्पर्क गर्ने माध्यम हुन सकेका छैन। कैयौँ जिल्ला गाउँ विकास समितिमा सचिवहरू कहाँ छन् के छन् थाहा छैन।
छैन।
सरकारसँग सम्पर्क गर्ने माध्यम भनेको अथवा सार्वजनिक सम्पर्क गर्ने माध्यम भने त उहिले जिम्मेवाल थिए, कटुवाल थिए। जुद्ध शमशेरले 90 सालमा उनी 5 दिन 6 आजै मात्रै पनि सत्यमोहन जोशीले भन्दै हुनुहुन्थ्यो, मैले के देखेँ भने उनी कञ्चनपुरमा शिकार गर्दै थिए, 6 दिनपछि खबर पुगिसकेपछि 1000 गाई दान गरेको स्तम्भ अहिले पनि छ त्यो शुक्लाफाँटामा। रात दिन आएर यहाँ उनले कमान्ड लिए र कमान्डमा मात्रै लिएको होइन कि अहिले आइसकेको छ। जसले यो बखतमा राष्ट्रलाई विपद परेको बखतमा बदमासी गर्छ भने म कहाँ ल्याउनु पर्दैन, 5 जनाको साथी राखेर काटिदिए हुन्छ भन्ने छ। आज बजारको स्थिति हेर्नुहोस्, अरू साधन हेर्नुहोस्, यो जनता एक प्रकारले सरकारविहीन अवस्थामा पाइरहेछ। तर
जुद्ध शमशेरको जतिको हुकुम पनि भएन होइन
जुद्ध शमशेरको हुकुम भइदियो कि भएन भन्ने म एकजना पूर्व गृहमन्त्रीको उदाहरण दिन्छु। उहाँ बाहिरबाट आउँदै हुनुहुँदो रहेछ नाउँ लिन्न, उहाँले एयरपोर्टबाट उहाँलाई जानु रहेछ पाटनतिर।
अहिलेकै घटना यो।
अहिले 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 हालसालमा पूर्व गृहमन्त्री उहाँले मलाई पाटन पुर्याऊ भन्दा ट्याक्सीले 5000 मागेछ र 2000मा उहाँ जानुभयो
एयरपोर्टबाट पाटन।
एयरपोर्टबाट पाटन जानलाई। अब भन्नुहोस्, र यहाँ पानीहरू त्यसै गरी बिक्री भइरहेछ, अरू सामानहरू त्यसै, दुधै मैले बिहान घुम्दै हिँड्ने बेलामा देखिरहेको छु।
मलाई सुन्दै थिएँ
भनेपछि यो स्थितिमा त
एकजना नेताले भन्दै हुनुहुन्थ्यो रौतहटबाट काठमाडौँ आउनको लागि एउटा टाटा सुमो रिजर्भ गर्न खोज्दा 40,000 रुपियाँ त्यसले माग्यो।
अब योले के देखायो?
यसले जिम्मेवारी सिंहदरबारलाई मात्रै जे यो तेर्स्यार त भएन त। यसमा जिम्मेवारी तपाईँको हो, मेरो हो, एफएनसीसीआई हो। अहिले त यो यत्रा सञ्जालहरू बनेका छन्, ती सञ्जालहरूले हाम्रो कमसेकम जनताको त माया गर्नुपर्ने हो नि।
यो बिचमा नि डाक्टर साहब, यो हप्ता दिनको बिचमा हामीले अब सिंहदरबारको कुरा गऱ्यौँ, सरकारको कुरा गऱ्यौँ, स्थायी प्रशासनको बारेमा पनि कुरा गऱ्यौँ, स्थायी सरकारको बारेमा। यो हप्ता दिनमा चाहिँ हाम्रो राजनीतिक दलहरू चाहिँ कति सक्रिय भएको पाउनुभयो?
ए म माफ गर्नुहोला, यो हिजै मात्रै मैले राजनैतिक दलको कुनै वरिष्ठ नेता आक्रोशित भएर कुनै समाचार पत्रमा भन्नुभएछ, अहिले हामीलाई हाँक दिने, हामीलाई गाली गर्ने, उहाँलाई किन गाली गर्ने? यो देश चलाउने राजनीतिक, तर यी कहाँ धुलामा बस्नको लागि तिनीहरूलाई हामीले राजनीतिक नेता भन्ने हो?
अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो नि होइन, मानव हो, डर पनि सबैलाई लाग्छ, भए पनि हुन्छ, भूकम्पले जमिन होइन मान्छेको मन पनि हल्लाउँछ, हाम्रो राजनीतिक नेतृत्वलाई नै हल्लाइदियो, त्यसकारण उहाँहरू हप्ता दिन बस्नुभयो भन्न मिल्छ?
होइन, उहाँहरूको नेताहरू उहाँहरूलाई पनि भैँचालो लागेको, तर भैँचालो त केही घन्टा लागेको हो। उहाँहरूले त अहिले नेतृत्व, वाइसिएल कहाँ छ? सरकारलाई किन गाली गर्ने? वाइसिएल कहाँ छ? एमालेको युवा सङ्घ कहाँ छ?
युवा सङ्घ
नेपाली कङ्ग्रेसको कहाँ छ? किन जाँदैन? बरु त्योभन्दा त नयाँ केटाहरूले, म आफ्नो व्यक्त गर्दिनँ, मैले पनि कुनै ठाउँमा गएर तपाईँलाई आश्चर्य लाग्ला, शारीरिक श्रम गरेर आएँ यही बखतमा। मैले शारीरिक श्रम गरेँ किनभने मेरो देश हो यो। मलाई आज दुःख छ किनभने मेरो हेरिटेज खत्तम भयो। र मलाई कुनै विदेशी टिभीले कुनै ठाउँमा सोध्यो, यो यस्तो पेसिमिजम देखिरहेको छु कि यो बन्दैन? मैले भने बन्छ, हामी बनाउँछौँ, तिमी यो मेसेज गलत मेसेज चाहिने नदेऊ र विदेशी सञ्चार माध्यमहरूले वस्तुगत खबर गर र हामीलाई प्रोत्साहित गर, सरकारलाई पनि अहिले निरुत्साहित नगर, कसैलाई पनि निरुत्साहित नगर। यो बखत हामीले प्रोत्साहित गर्ने हो। हामी कमी कमजोरी सरकारको छ भने हामीले आफ्नो रूपमा बताउनुपर्छ। सरकारभित्र बसेकाहरूले पनि छताछुल्लो बाहिर ल्याउनु हुँदैन। पत्रपत्रिकाहरूले पनि र मिडियाले पनि उत्तरदायित्वपूर्ण व्यवहार गर्नुपर्छ। र अहिले मलाई दुःख लागेको के छ भने अहिले छताछुल्लो पार्ने किसिमको कुराहरू भइरहेछ। अनि त्यति भनेपछि उसले के भन्यो, म यही मेसेज दिउँ त देऊ, हामीलाई अन्तर्राष्ट्रिय समुदायको सहयोग चाहिन्छ, हामी यो बनाउँछौँ, सहयोग भए पनि नभए पनि यो हाम्रो हेरिटेज हो। यहाँ अहिले कोही बुद्धिस्ट र कोही हिन्दू अथवा कोही मुस्लिम छैन, यो नेपालीहरूको ऊ हो, हाम्रो धरोहर हो।
अहिले नि डाक्टर साहब ठ्याक्कै यही प्रश्न, अहिले चाहिँ जहाँ जुन चोक गल्लीमा जहाँसुकै गइसके पनि नेपाल भनेर परिचय गराउने एउटा धरोहरा नै थियो होइन। अहिले मानिसले प्रश्न, मैसँग पनि धेरै मानिसले प्रश्न गरे कि ए साँच्चै यो धरहरा बन्छ फेरि बनाउला नि?
ए मलाई नरुवाउनुहोस्, किनभने मैले त्यो धरहरा यत्रो बच्चादेखि देखेको। म अस्ति जाँदा मैले फोटो खिच्दाखेरि मलाई अत्यन्त नराम्रो लाग्यो। र अब धरहराकै कुरालाई लिएर मैले हाम्रा सिंहदरबारका वरिष्ठ पदाधिकारीलाई एसएमएस गरेँ।
मैले पनि हेरेँ मिल्दैन,
अहिलेको आवश्यकता भनेको हाम्रो धरोहरमा भएका ऐतिहासिक वस्तुहरूको सुरक्षा गर्ने हो, यसमा ध्यान दिउँ। एक दोस्रो कुरो, म गएँ हनुमान ढोका हेर्न जाँदा बेलुका त्यो त्यहाँको काठ बालेको छ, त्यो राति बाल्नु कुनै मै भए पनि बाल्थेँ होला, तर सुरक्षा गर्नु हाम्रो दायित्व हो र स्वयंसेवक चाहिन्छ तपाईँहरूलाई भने माग्नुहोस्, आउँछन् मानिसहरू तपाईँहरूलाई स्वयंसेवकको लागि भनेर।
जवाब पनि केही पाउनुभयो?
एकचोटि पाएँ, पछि मैले 5-7 वटा लामो एसएमएस गरेपछि फुर्सद भएन होला।
तर सुरक्षा भन्ने शब्द तपाईँले जुन प्रयोग गर्नुभयो त्यो,
अनि अर्को म यसैमा मैले बिर्स्यौँला, यो हेर्नुहोस्, बर्लिन वाल मैले धेरैचोटि क्रस गरेको छु, इस्ट बर्लिन र West Berlin. East Berlin wall ढल्दाखेरि मैले यहीँबाट देखेको हो। मसँग अहिले घरमा बर्लिन वालको दुईवटा टुक्रा छ, एउटा मलाई जर्मन राजदूतले प्रेजेन्ट गरेको हो, अर्का मेरा साथीले जर्मनहरूले प्रेजेन्ट गरेको। आज हाम्रो धरोहर तपाईँले भन्नुभयो भने बन्छ कि बन्दैन भन्ने कुरामै आउँदैछु। त्यो हामीले त्यो धरहरा, हनुमान ढोका, त्यसपछि अर्को जति पनि छन् ती ठाउँका टुक्रा टुक्रा हामीले बेच्न सक्छौँ। यो सोभिनायर हुन्छ, राष्ट्रले किन्न सक्छ।
तर म अस्तिको दिन गएको थिएँ डाक्टर साहब, फेरि गएँ दोस्रोचोटि गएर हेर्दा धोक्राको धोक्रा चाहिँ इँटा त्यहाँको बोकिराखेका थिए मानिसहरू।
अब यो मानसिकता कसलाई भन्ने, तपाईँ मलाई गाली गर्नुहोस्, जबसम्म म आफू मानसिक रूपमा यो देशप्रति मेरो र मेरो धरोहरप्रति मलाई माया हुँदैन भने सिंहदरबारको मुख्य सचिवले के गरून्, गृह सचिवले के गरून्, र यो कुराहरू त राजनैतिक दलहरूले अरूहरूले हामीलाई सम्झाउनु पर्ने हो नि त।
यो भूकम्पले एउटा पाठ चाहिँ सिकाएको छ नि होइन डाक्टर साहब हामीलाई? अघि तपाईँले भन्नुभयो नि,
अनि अब धरहराको बन्छ कि बन्दैन, अब म त्यही आउँछु। धरहरा जुन बखतमा भीमसेन थापाले बनाए 90 सालमा भत्कियो होइन त। अब बनाउनुपर्छ, बनाउनुपर्छ, तपाईँ हामी लाग्नुपर्छ। सरकार बनाउँछ, विश्वास गरौँ, बनाउँदैन भने धरहरा बनाउने ट्रस्ट खोल्नुपर्छ, हामीले पत्रम पुष्पम गर्नुपर्छ। त्यति मात्र होइन, हामीले बौद्धनाथ, म हिजो गएको छु बौद्धनाथमा, मेरो धेरै मैले अहिले 700-800 पोस्टिङ गरिदिएको छु फोटोमा सबै ठाउँ गएर है, त्यहाँ के भइरहेछ भनेर हेरेर त मैले पोस्टिङ। तर मलाई स्वयम्भूमा जाँदाखेरि मेरो रुन मात्रै म सकिनँ, ध्वस्त भएको छ। र अहिले मलाई के लाग्यो भने म यो सबै ठाउँमा हिँड्दा अलिक विषयान्तर भयो, माफ गर्नु होला, मैले सबै जस्तो ठाउँ काठमाडौँको हेरिसकेको छु र पोस्टिङ पनि गरिरहेको छु डेली मैले, त्यो भविष्यको लागि होस् भनेर। सायद प्रकृति, म अलि भावुक भएँ, प्रकृतिले नेपालीहरूलाई भन्यो कि 1600 वर्षदेखि दिएको मैले धरोहर तिमीले ठान्न सकेनौ, मैले लिएर गएँ, बनाऊ देश। यी नेताहरूको लागि च्यालेन्ज हो, यो च्यालेन्ज हो। कहाँ छन् बाबुरामजी, कहाँ छन् प्रचण्डजी, कहाँ छन् अरू नेताहरू? नयाँ नेपाल बनाउनको लागि हामी यो देशलाई परिवर्तन गर्छु भन्नुहुने अरू नेताहरू पनि मैले उदाहरण दिएको भनेपछि यो धरोहर, हाम्रो धरोहर सम्पूर्णै सिद्धियो
धरहरा अरूले बनाउँछन् बनाउँदैनन् थाहा छैन, तर बनाउनु पर्छ।
पर्छ। धरहरा मात्रै होइन, धरहरा मात्रै होइन, हो होइन त्यो नभनौँ, होइन धरहरा मात्रै नभनौँ, हामीले बौद्धनाथ बनाउनुपर्छ, स्वयम्भूनाथ बनाउनुपर्छ, स्वयम्भूमा हामीले बनाउनुपर्छ।
होइन, मैले एउटा प्रतीकात्मक उदाहरण दिएँ। जसरी
तपाईँ हामी यो देशमा हामीले कहिले पनि हिन्दू र बौद्ध भनेनौँ, हामीले बनाउनुपर्छ, त्यसको लागि लाग्नुपर्छ। र अन्तर्राष्ट्रिय समुदाय पनि अहिले मलाई डर के छ भने अहिलेको प्रशासनको व्यवस्थापक, मेरो हार्दिक अनुरोध छ सिंहदरबारसँग, हामीले अहिले अन्तर्राष्ट्रिय रूपमा जुन सद्भाव पाइरहेछ, मैले प्रशस्त मेसेजहरू पाएको छु र त्यो सद्भावलाई हामीले यहाँ राम्रोसँग सदुपयोग गर्न सकेनौँ भने त्यो हामीले मौका गुमाउँछौँ। यो मौका पनि हो, हामीले गुमायौँ, मौका पनि हो बनाउने। हाम्रो जुन अन्तर्राष्ट्रिय समुदायले दिएको यो सद्भाव छ त्यसलाई हामीले सदुपयोग पनि गर्नुपर्छ।
यो एउटा अब विपद हो, यो यसले ठुलो क्षति पुर्याएको छ। सुरुमै हामीले भन्यौँ होइन, मानिसको मृत्यु भएको छ, घरबार विहीन भएका छन्, अहिले पनि त्रिपाल मुनि बस्नको लागि मान्छे बाध्य छन्, कोही त त्रिपाल पनि नपाएर बसिरहेका छन् यही काठमाडौँमा। बाहिरको त
तपाईँ त्यो किन कुरा, म सिमेन्टमा सुतेको हो, मैले अहिले सिमेन्टमा सुतेँ भनेर किन भन्ने पर्यो? अब हेर्नु पर्यो नि त। अब त्रिपालहरूको यो अहिले 37 सालमा पनि त्रिपालकै समस्या भएको, अब गर्नु अब चाहिँ त हामीले अलिकति एक्ट गर्नु पर्यो।
अहिले नि डाक्टर साहब यो त्रिपाल होइन, यो त्रिपाल पनि यत्रो ठुलो समस्या हुन्छ राज्यको लागि
यसो हुन्छ, त्रिपाल हामी उत्पादन गर्छौँ कि गर्दैनौँ, व्यापारीहरू कतिको संवेदनशील छन्, व्यापारीहरू अहिले एफएनसिसिआई कति संवेदनशील छ, व्यापारीहरू कति संवेदनशील छ, त्यसमा पनि निर्भर गर्छ।
भनेको यहाँ सरकारलाई मात्र भनेर पुगेन है, निजी क्षेत्र।
भएन।
अब त्यसमा निजी क्षेत्र नि हेरौँ त, सक्रिय देखियो पाइयो
मलाई आश्चर्य लागिरहेछ, उपेन्द्र महतोजीले 15 करोड दिने, एफएनसिसिआईले सायद यो रिलिफ मात्रै होला, तर एफएनसिसिआई यत्रा हाम्रा व्यापारीहरू अहिले कहाँ छन् त?
हो,
उहाँहरूले भन्नुहोला हामीलाई पनि भैँचालो लाग्यो, भैँचालो जस्तो राजनीतिक नेताहरूले भने भैँचालो, उहाँलाई पनि भैँचालो लाग्यो, तर अहिले उहाँले केही नसके पनि बजार खुलाउनु पर्थ्यो होइन त, बजार खुलाउनु पर्थ्यो। उहाँहरूले के गर्नु पर्थ्यो, साधनहरू प्रयोग गर्न दिनु पर्थ्यो। अस्ति त्यो हेर्नुहोस्, भारतीय, मैले भारतको नाम लिएँ, भारतीय मसँग सबै फोटोहरू छ, 300 कि 400 बसहरू आएको छ। त्यो बसहरू उसमा राखेको थियो, पशुपतिनाथमा छ, मैले खिचेको छु फोटो। त्यसलाई सोधेँ मैले, तिमी कहाँबाट आएको? हामीलाई यहाँबाट गोरखपुरसम्म लैजान, जोसुकै होस् हामी गोरखपुर लैजान्छौँ र त्यहाँबाट अर्को कमान्ड पोस्ट छ, त्यसले सबैतिर पुर्याउँछ, चाहे स्वदेशी होस् विदेशी होस् भनेर। 300-400 बसहरू आएको छ। त्यो क्रेडिबिलिटी त नेपाल सरकारले लिने कि अरूलाई दिने त? र हाम्रो बसको त्यहाँ म पानीमा भिजेको देखेँ, त्यहाँ भोलिपल्टको बसको टिकट, फ्री टिकट पाइन्छ कि पाइँदैन भन्ने कुरा व्यवस्था। त्यस यहाँ समस्या के देखियो भने
गए मानिसहरू बानेश्वर गए, टिकट पाएनन्, गाडी पनि पाएनन्, नारा जुलुस लाए फर्के।
हो फरक, त्योभन्दा भोलिपल्ट बिहान पनि म पानीमा रुजेको देखाएको छु। मैले भन्न के खोजेको भने सरकारमा कमान्ड र कन्ट्रोल पोस्ट कमजोर देखिएको छ, यसलाई सुधार्नुपर्छ। दोस्रो कुरो, नेपाल आजै मैले देखेँ एकजना राष्ट्रिय योजना आयोगका ठुला व्यक्तिले हाइटीमा के अनुभव भएको थियो बताऊ भने नेपालकै 37 सालको अनुभव छ, 90 सालको अनुभव छ, 45 सालको अनुभव छ। सरकारले अहिले किन आह्वान गर्दैन?
कि आउनुहोस्, हामीलाई बताउनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भन्यो भने आउँछन् मान्छेहरू। र कन्ट्रोल एन्ड कमान्ड पोस्ट चाहिँ नि बलियो बनाउनु पर्ने हुन्छ। त्यस्तै गरिकन निजी क्षेत्रले के गर्नु पर्यो भने यो बखत हो निजी क्षेत्रले आफ्नो व्यापार मात्रै होइन, यो देश हाम्रो हो, हामीले केही सहयोग गर्नुपर्छ भन्ने सरकारलाई भन्नु जाने, ए तपाईँ हामीलाई दिनुहोस् भन्नु जानुपर्ने हो। गैर सरकारी क्षेत्रहरू पनि मैले भोलिन्टियरहरू देखेँ, तर उनीहरू के छ भने कसले लिड गर्ने भन्ने समस्या छ। अहिले यत्रा सञ्जालहरू छौँ हामी होइन, गैर सरकारी संस्थाहरू, त्यो सञ्जालहरू बसेर मिटिङ गरेर सहयोग गर्नु पर्यो। तर दुर्भाग्यको कुरो अहिले गृह मन्त्रालय जसले यो चलाउनु पर्ने हो, गृहमन्त्रीजी कहाँ छन् थाहा छैन, प्रधानमन्त्रीजी कहाँ हुनुहुन्छ थाहा छैन।
भनेको हक र
र अहिले हिजो हेर्नुहोस्, जेसुकै भन्नुहोस्, 45 साल र 37 सालमा राजा वीरेन्द्रले जुन किसिमको देखाएको थियो अथवा 90 सालमा जुद्ध शमशेरले देखाएको थियो, त्यसबाट त केही सिक्न सकिन्छ नि। राजसत्ता गयो भन्दैमा अथवा राणाशाही गयो भन्दैमा सबै खराब त हुन्थ्यो र। दुईटा किताब छ, तिनवटा पनि किताब, मेजर जनरल ब्रह्म शमशेरले लेखेको महाभूकम्प 1990 भन्ने किताब छ, त्यसमा स्पष्ट वर्णन छ, पुरा वर्णन छ। त्यसपछि 37 सालमा मुक्तिप्रसाद काफ्ले र द्वारिकानाथ ढुङ्गेलको किताब निस्किएको छ, 37 सालको भुइँचालो भनेर, 45 सालको पनि निस्किएको होला, अरूले लेखेका छन्। कमसेकम यो देशमा भएको अनुभव त सिंहदरबारले लिन सक्छ,
त्यति पनि गरेन।
गरोस् भन्छु म, किनभने यो बखत सरकारलाई गाली गरेर मात्रै हुन्न भन्ने म चाहिँ पक्ष।
अनि लिडरसिप क्राइसिस चाहिँ देखियो होइन, सरकारको नेतृत्व कमजोर, कमान्ड
यो अहिले राजनैतिक नेतृत्व अत्यन्त कमजोर देखियो र राजनैतिक नेतृत्वले अहिले पनि राजनीति बाहेक केही सोचेन, देशको लागि सोचिरहेको छैन। र त्यसपछि राहत बाँडमा पनि यिनीहरूको मारामार भइरहेछ भने
हो। म यही आउन चाहँदै थिएँ। अब विपद पर्यो, सरकारले झोली पनि फैलायो
हो, ए झोली नभन्नु, यो त सहयोग हो। हामी आज मैले अस्ति पनि एउटा नझोली नभन्नुहोस्, मान्दिनँ होइन, किन मागेको पनि होइन।
होइन, हामीलाई सहयोग माग्यो, अनि होइन सहयोग पनि आएको छ नि डाक्टर साहब होइन।
आज हामी सुन्नु न, आज हामी म त्यही भन्दैछु
एकजना मानिसले 3 अरब जुटाइदियो भनेर त होइन त, लुम्ले
हो, जोन लुवा होइन त, होइन मैले त्यो भन्नु तपाईँलाई समर्थन गरेर के भन्नु खोज्दैछु भने म विद्यार्थी हुँदाखेरि एब्सोल्युट सभरेन्टी पढेको, अहिले एब्सोल्युट सभरेन्टी छैन। अहिले हामी ग्लोबल भिलेजमा बसेका छौँ। अहिले संसारभरिबाट नेपाललाई सहयोग भएको छ, त्यसको त धन्यवाद त दिनु पऱ्यो नि त हामीले।
होइन, कम्तीमा यति चाहिँ राखेको रहेछ नेपालले।
राखेको छ
तर मेरो चिन्ताको विषय चाहिँ अब त्यो सहयोग पनि जुट्छ, आउला, आइसकेपछि त्यो जहाँ पुग्नुपर्ने हो र जसरी पुग्नुपर्ने हो प्रश्न त त्यहाँ छ नि।
छ छ छ छ छ छ।
त्यो चाहिँ कसरी पुर्याउन सकिन्छ?
अब यसमा मेरो विचार
तपाईँले भन्नुभयो नि जस्तो पुरानो हामीसँग विगत अनुभव 90 सालकै भयो, 45 सालकै, 37 सालकै, अरू 2 वर्ष अगाडि असोजमा आएको भुइँचालो, हामीसँग थुप्रै अनुभव छ नि त होइन।
हो, मेरो हो 37 सालको हो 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 छ त हो हो।
पहिलोचोटि आएको भूकम्प त होइन यो।
मेरो आग्रह के हुन्छ भने सबैले यो नगर, कसैले ती बेलाका अनुभवहरू लिइदिउन्। कसैले सरकार यस्तोमा लाग्नुहुन्न। अहिले सरकारले 24 घन्टा, प्रधानमन्त्री त्यहाँ 24 घन्टा बसेर कहाँ के भइरहेछ, कसो भइरहेछ, म गृहमन्त्री कहाँ के भइरहेछ, कसो भइरहेछ, ल गर्नुहोस् भन्नुपर्ने स्थिति हो अहिले। त्यस कारणले हामी उहाँहरूको ध्यान आकर्षण हाम्रोतिर तान्न चाहँदैनौँ, हामी सहयोग गर्न चाहन्छौँ। तर कसै कसैले त कुरा गर्न सक्छ, जान सक्छ, के भएको थियो, कसो गर्नु भएको थियो, तपाईँ के गर्न सक्नुहुन्छ सहयोग भनेर त माग्न सक्छ त।
त्यही त, त्यो राहत अब कोष पनि खडा गरिएको छ, राहत अब वितरण पनि गर्नुपर्छ, प्रदान पनि गर्नुपर्छ होला। त्यो गर्ने मामिलामा चाहिँ त्यसको समानुपातिक समुचित व्यवस्थापन गर्ने विधि चाहिँ के हुन सक्छ?
एउटा हेर्नुहोस्, यो के भयो भने अहिले म आज तपाईँले बोलाउनुभन्दा अगाडि म त्यो प्रधानमन्त्री उसको कोषको वेबसाइट हेर्दै थिएँ। जम्मा 15 करोड मात्रै उठ्या देखिरहेको थियो म 2 बजीतिर खोल्दाखेरि। त्यसमा त्यो पनि संस्थागतको दिएछ, व्यक्तिको दिएको छैन, व्यक्तिको दिइदिए भए राम्रो हुन्थ्यो, जसले दिए। त्यसले के देखाउँछ भने म कुनै बखत पुगेको थिएँ, मैले त्यहाँ हेर्दाखेरि त सरकारप्रतिको अविश्वास व्यापक रूपमा देखिएको हो। त्यस कारणले अहिले सरकारमा अविश्वास छ, पैसा खर्च राम्रोसँग हुन्छ कि हुँदैन भनेर। त्यसमा पनि अहिले जुन किसिमको यो कसबाट कहाँ जानुपर्छ भन्ने आयो नि, प्रधानमन्त्री कोषमा जाने, अरूलाई जान नदिने, यताउति जुन विवाद आयो, त्यो विवादमा कुनै मन्त्री यस्तो रिसाउनु भयो कि उहाँ मात्रै एकाउन्टेबल हुनुहुन्छ, अरू कोही छैन भन्ने, त्यसो गर्नुहुन्न। मन्त्री भइसकेपछि अहिलेको अवस्थामा मन्त्रीले आवेशमा आएर गाली गर्ने अथवा हाम्रो नियमले यस्तो छ भन्ने भन्दा नियम परिवर्तन गर्न सक्छ नि। उदाहरणको लागि 40,000कै कुरा आयो, कुनै मन्त्रीले भन्यो हाम्रो नियमले 40,000, क्याबिनेट के को लागि बसेछ? के को लागि बस्यो क्याबिनेट? तपाईँ हामीले के को लागि पठाएको हो? चेन्ज गर्नु सक्दैन देशको आवश्यकता अनुसार। ल भइगयो, भनेपछि के हुनु पर्यो भने मेरो त्यो अविश्वास छ, त्यसकारणले यो खर्चको बारेमा एउटा वाच डग सरकारले बनाउनु राम्रो हुन्छ। वाच डग बुझ्नु भएन, खर्चको वाच डग बनाउनु आफैले बनाइदिए हुन्छ। त्यो बनाउनु विभिन्न व्यक्तिहरूलाई राखेर कसरी खर्च भएको छ के छ हेर भने, र जिल्ला जिल्लामा के छ स्थानीय निकाय भइदिए भएदेखि हुन्थ्यो। अहिले मेरो आग्रह छ कि यो राहतको बेलामा यो एउटै पार्टीका एउटा नेताले अर्को पार्टीको त्यही जिल्लाको मन्त्री भएलाई गाली गरेर सिडिओलाई गाली गरिदिए, त्यो गर्नु जस्तो मूर्ख्याइ त केही पनि होइन। त्यसकारणले सर्वदलीय र त्यहाँको सामाजिक संस्थाहरू, त्यहाँको सर्वदलीयहरूलाई संसदमा भएका र बाहिर भएकाहरूलाई राखेर तथ्य राम्रोसँग तथ्य सङ्कलन गरेर वितरण त गर्नुपर्छ। वितरण गर्ने माध्यम त यही हो। अब कहीँ कहीँ त हुन्छ, हेर्नुहोस् मेरै टाइममा पनि नली नपाउनेले पाए, ल त्यसपछि पाउनेले पनि पाएर लगेर जाँडाएर बेचिदिए। अब हुन्छ यस्तो,
एउटै मान्छेले 15-15वटा पाल चाहिँ किन बोकेर जान्छ नि?
त्यो त हो।
शून्य हो यो पनि।
यस्तोमा चाहिँ नि ध्यान दिनु पुर्याउने हाम्रो कमजोरी त्यहीँ देखियो, त्यो कमजोरी देखियो। त्यहाँनिर के हो भने जसले यो काम गरिरहेछ त्यसको कमजोरी देखियो, त्यस्तोलाई औँल्याइदिने काम पनि हाम्रो हो। एक दोस्रो कुरो के हुन्छ भने प्रेस, मैले अघि नै भने प्रेस पनि जिम्मेवार हुनु पर्यो, मिडिया पनि जिम्मेवार हुनु पर्यो। अहिले जुन किसिमको छताछुल्ल मुख्य सचिव र अरू सचिवको ल्याइदियो नि त्यो गलत हो, यस्तो बखतमा गलत हो। त्यस्तै गरी अरू अब छिमेकी राष्ट्रबाट आएका सामग्रीहरूको रूपमा छिमेकी राष्ट्रले के गर्यो कसो गर्यो भनेर छिमेकी राष्ट्रका मिडियाले भने त्यो पनि गलत हो, त्यसमा पनि सरकारले बोल्नु पर्थ्यो जस्तो लाग्छ मलाई। अर्को हाम्रो धरोहरहरूका सामग्रीहरू नष्ट नहुन्, तिनीहरू नहराउन्, त्यसप्रति सजग हुनुपर्छ र हामीले धरोहर बनाउनुपर्छ,
यी तिनवटा कुरामा चाहिँ ध्यान दिनैपर्छ। अब यहाँनिर डाक्टर साहब, अब जस्तो हामी होइन
दिनैपर्छ। अब मलाई एउटा कुरो मैले बुझिरहेको छैन, यहाँ के छ भने मेकानिजम छ, राष्ट्रिय सुरक्षा समिति छ। त्यो राष्ट्रिय सुरक्षा पहिले हामीले के गर्थ्यौँ, राष्ट्रिय सुरक्षा समितिले देशको स्थिति जायजा लिन्थ्यो, त्यसको आधारमा आउँथ्यो र हामीले काम गर्थ्यौँ र जिल्लामा आफ्नो तरिकाले काम गर्थ्यौँ। अहिले छ कि छैन होइन, त्यो सुन्दै सुनिँदैन,
अहिले त होइन, अब त्यो समिति त होला, तर अहिलेसम्म देशभर के कस्तो अवस्था भन्ने कुराको टोटल जानकारी त अझै पनि आइसकेको छैन।
छैन छैन।
अघि मैले सुरुमै तपाईँलाई सोधेको यस कारणले पनि मलाई त्यो रोचक लागेको कि तपाईँले दार्चुलाबाट त्यति बेला एउटा आभा गर्नुभयो काठमाडौँलाई, त्यसले तुरुन्तै एक्सन लियो, केही ल्याप्सेसहरू भयो होला नि त्यति बेला।
एउटा यस रमाइलो रमाइलो बताउँ, एक्सन कसरी लियो यो रमाइलोपनाले है, म आलोचना होइन। म सरकारले सदरमुकाम र त्यो क्षेत्रमा बझाङ, दार्चुला, बैतडीमा एक्ट गर्यो, धमाधम सामान पठायो र त्यो पनि नोटिफाइड एरियामा इन्डियनहरूसँग अनुमति लिएर विदेशी सहायताहरूबाट रेड क्रस मोबिलाइज गरेका थियो, पञ्चहरूलाई मोबिलाइज गरेका थियो, गर्यो। तर मेरो हकमा चाहिँ रमाइलो भन्यो, तपाईँ म फर्किएर आइसकेपछि प्रधानमन्त्री स्वर्गीय भइसक्नुभयो, प्रधानमन्त्री सूर्यबहादुर थापालाई लिएर गएको हेलिकप्टरको पाइलटले भन्छ, ए सिडिओ साहब तपाईँले लिएर आउनु भन्नुहुन्छ, तपाईँ त माथि बसेर काम गरिराख्नु होला भने त यहाँ आइसक्नु। मैले पनि तपाईँले म यहाँ नआएको भए मेरो जागिर रहन्थ्यो भनेको हो। क्याप्टेन प्रधान हुनुहुन्थ्यो, म सम्झना छ अहिले। र काठमाडौँमा अनि मैले त्यही दिएको हो कि माथि मानसरोवर जानेहरू धेरै अड्किएका छन् भनेर टाइम्स अफ इन्डियाले क्यारी गरेको हो। त्यो बेला काठमाडौँमा हल्ला चलायो हो कि पूर्व उत्तरमा गएको दार्चुलाको सिडिओ मऱ्यो भनेर पनि हल्ला आएकै हो। र म माथि त्यो बेला पाउने नपाउनेहरूले गाली पनि गरेकै हुन्, तर मलाई सन्तोष छ हाम्रो टिम त्यो बेलामा जिल्लामा भएको टिमले रात दिन गरेर हामीले गरेको हो र हामीलाई सरकारले सहयोग पनि गरेको हो, अञ्चलाधीशले पनि त्यो बेलामा सहयोग गर्नुभएको हो।
यो स्ट्रेन्थ हाम्रो प्रशासनले अहिले पनि राख्छ डाक्टर साहब।
किन नराख्ने, किन नराख्ने?
तर अब उदाहरणै दिएर भन्ने हो भनेदेखि केही जिल्लामा सिडिओ नै परिवर्तन भए होइन, तपाईँले प्रभावकारी काम गर्नु भएन भनेर काहीँ आइराखेको छ।
होइन होइन, अब यो सिडी यो सिडिओको पक्नुहोस् है, तपाईँहरूले एउटा गलत काम गरिदिनु भयो, सिडिओलाई खोसियो भनेर लेखिदियो है, अहिलेको नियमले खोज्न मिल्दैन है, त्यस्तो पनि गलत गर्ने राम्रो बुझ्नु परेन। अहिलेको नियमले कसैलाई पनि खोज्नु पाइँदैन, if I am not wrong. त्यस्तो गलत सम्प्रेषण भएको छ, म च्यालेन्ज हुन चाहन्छु। त्यो खोसिएको हो कि सरुवा गरिएको हो कि सस्पेन्ड गरिएको हो, त्यो त गलत काम हो। त्यो सिडिओमा ती व्यक्तिले त आफैमा आत्मग्लानी हुनुपर्छ, तिनलाई आत्मग्लानी हुनुपर्छ कि त्यस्तो बखतमा पनि मानव म भाइलाई त्यस्तो विपद परे बेला मैले त जसरी पनि काम गर्नुपर्छ भन्ने गरे हो भने त्यस्तो तिनलाई त आत्मग्लानी हुनुपर्छ। र आजको बिहानको खबर अनुसार अझ पनि राहतहरू प्रशस्त पुगेको छैन भनेपछि अब हाम्रो ध्यान यस्ता सानातिना कुरा होइन कि सिंहदरबारले कमान्ड, आफ्नो कमान्ड र कन्ट्रोल सिस्टम बलियो बनाउनु पर्यो र यो एयरपोर्टमा नाइटमेयर क्रिएट गर्नु भएन। परराष्ट्रले त्यस सम्बन्धमा काम गर्नुपर्ने हुन्छ। परराष्ट्रको खोइ अहिले त्यति सुनिएन, बरु अहिले त हाम्रै देशमा प्रशासन भन्नाले, सार्वजनिक प्रशासन भन्नाले kudos to army, Nepal army, सशस्त्र प्रहरी र प्रहरी र अरू विदेशीहरू आउनुभएको छ। उहाँहरूको केही होला मोटिभ, तर आएकाहरूले गरेको कुरा त हामीले धन्यवाद त भन्नुपर्छ।
उहाँहरूको बिच पनि प्रपर कोअर्डिनेसन भएन र जाने कहाँ भनेर बिचरा
हो, यो प्रब्लम त मेरो हो कि उसको हो? यो प्रब्लम सिंहदरबारले मिलाउने हो कि जानेलाई गाली गर्ने हो? त्यो त मिल्दैन नि, मिल्दैन। हाम्रो कमी कमजोरी हो, हाम्रो कमजोरी हो।
कमजोरी हो त्यो।
We have to realize that.
तिमी यहाँ जाऊ भन्नु
यहाँ जाऊ, गल्ती गरेको छ भने तपाईँहरूकै च्यानल हो कि कसको च्यानलमा एकजना ब्रिगेडियर जेनरल भण्डारीले भन्नुभएको मलाई खुब चित्त बुझ्यो, बडो अनुभवी हुनुहुँदो रहेछ। उहाँले 45 सालको मेजर हुँदाखेरिको एयरपोर्टको बताउँदै हुनुहुन्थ्यो, फेरि उहाँसँग कुरा गरे हुन्छ तपाईँले ल्या भन्दै हुनुहुन्थ्यो, पल्टनिया यी सबै पल्टनिया हुन्, बदमासी गरेका छन् भने एउटा पल्टनियाले अर्को पल्टनियालाई बेसरी गाली गर्नुहुन्छ, त्यो बदमासी गर्ने जसले रेस्क्यु गर्न गए ठाउँ अर्को लग्यो, गोलमाल गर्यो, त्यसलाई बेसरी झाँटे हुन्छ भन्नुभएको। त्यो त हाम्रो क्षमताको कुरो हो नि त, किन उसलाई गाली गर्ने? अहिले हामीलाई त सद्भाव दिए। हिजो मै गएछु, हिजो म गएँ भक्तपुरमा, हाम्रा छिमेकी राष्ट्रका झन्डा गाडेर त्यहाँ उद्धार कार्यहरू भइरहेछ, त्यो त राम्रो कुरो हो नि त। त्यसमा किन त्यसको जिम्मेवारी तिनलाई सदुपयोग गराउने जिम्मेवारी त हाम्रो हो।
कमजोरी चाहिँ के रह्यो भन्दाखेरि हाम्रो संयन्त्रले तिमी कहाँ जाने भन्ने कुराको बारेमा पहिले एउटा सेड्युल बनाइदिनु पर्थ्यो जुन
अब ढिलो भए छैन होला, बनोस् भन्छु म के अझ पनि।
र अहिले पनि गोर्खाकै कुरा होइन, फेरि हिजो एउटा फेरि अर्को भूकम्प गयो गोर्खामा, अर्को फेरि सिन्धुपाल्चोकको अवस्था अझै आइसकेको छैन, पूर्ण रूपमा आइसकेको छैन भनेर होइन।
हो, सिन्धुपाल्चोक त खतम भयो भन्छ हो। यी नेताहरूलाई तपाईँहरूले किन गाली अहिले पनि यी नेताहरूको चाहिँ नि ल्याउनुहुन्छ, अरूलाई ल्याउनु न, यी नेताहरूलाई बाइकआउट गर्नुहोस् न, म भन्छु बाइकआउट गर्नुहोस्।
देश हाँक्ने त फेरि उहाँहरू नै हो नि, फेरि
कहाँ छन् हाम्रो देशको देश हाँक्नेहरू? देश हाँकुन् न, देखाउन् न त देश हाँक्नेले कहाँ छन् त अहिले देश हाँक्नेहरू?
उहाँले गर्न के सक्नुहुन्थ्यो?
गर्नु नसके पनि त सरकारलाई मोटिभेट गर्न सक्छ। कुनै पार्टी सरकारमा बसेका पार्टीकोले गएर 10 बुँदा माग्ने कि आफूले गए गर्न सक्ने के गर्ने हो त्यो लाग्ने? यो बखतमा
जनता
10 बुँदा दिन जाने, आफ्नै सरकारमा बसेको छ, आफ्नै व्यक्ति त्यहाँ उप प्रधानमन्त्री भएर बसेको छ, सचिव पनि बाँडेर लिएकै होला।
न्यायाधीश त बाँडेर लिएको छ।
होइन, यसो नगरौँ, हाँस्नु हुँदैन। अहिले राष्ट्रको विपदमा आइहाल्यो, माफ पाऊ, माफमा होइन कि कुमा हाँसेको त्यो कस्तो छ भनेर छ।
हामी त्यो विपदमा हाँसेका होइनौँ, हामी यो विपदमा हामी यसलाई व्यङ्ग्य गर्दैछौँ कि हाम्रो राजनीतिक संस्कार यस्तो भइरहेछ कि
त्यस कारणले म अहिले आग्रह गर्छु, विनम्र आग्रह गर्दछु, सिंहदरबारलाई गाली गर्दा गर्दै पनि छैन छैन छैन।
त्यसो भए अहिले पनि बितेको छैन होइन, अहिले पनि, किनभने धेरै ठाउँ नुवाकोटकै कुरा छ, सिन्धुपाल्चोककै कुरा छ, गोर्खाकै कुरा छ, धेरै ठाउँ छन् जो अहिले पनि राहतको उद्धारको पर्खाइमा छन् र पछिल्ला केही उदाहरणले त के देखायो, 6 दिन 7 दिनसम्म पनि जीवित उद्धार गरिएको छ होइन।
हो, हाम्रैले गर्यो नि त, होइन र? सिएनएनले देखाइदियो त त्यस्तो राम्रोसँग
त्यसैले अझै पनि सक्रियता अझै पनि देखाउने हो भनेदेखि सम्भावना त छ नि होइन।
छ। र अर्को कुरो म के भन्छु भने जिल्ला प्रशासकको नाताले अहिले जुन कमा पठाइएका छन् ती काम गर्नको लागि त्यहाँ गएका अधिकृतहरूले प्रशासनलाई अप्ठ्यारो नपारिदिउन् र जसले जुनका काम जो कार्यालयहरूमा अहिले अलिक कम छ तिनलाई जिल्ला प्रशासनले गाउँ गाउँमा पठाएर तथ्याङ्क सङ्कलन गरोस्।
हामी कहाँ चाहिँ
र अनि एनजिओहरूले पनि यो मैले देखेँ कुनै ठाउँमा शारीरिक श्रम गर्नलाई हजारौँको लाइन देखेँ, तर त्यो अव्यवस्थित भयो के, त्यस्तो किसिमको पनि चाहियो। र यसमा सामाजिक सेवा समन्वय परिषद कहाँ बसिया छ र एनजिओ सञ्जालहरू कहाँ बसिया छन्? खालि गाली गर्नु मात्रै त भएन नि, म यो गर्नु भयो, गाली मात्रै गर्नु भएन हामीले।
यो मलाई होइन, मैले एउटा रोचक लागेर नै तपाईँसँग उ गर्न खोजेको, तपाईँ हिँड्नु पनि भएको रहेछ, धेरै ठाउँमा देख्नु पनि भयो होला सायद। यो राहत वितरण गरेको एक ठाउँमा देखेको डाक्टर साहब मैले 3 औन्जुली चामल, अब कति हुन्छ मलाई थाहा छैन, त्यो औन्जुलीको म हिसाबमा जान्दिनँ, मैले देखेको आफ्नो आँखाले देखेको हिसाबले भनेको यसरी 1 2 3 एउटा परिवारलाई, हाम्रो अहिलेको परिवार भनेको कम्तीमा 4 या 5, अनि त्यसपछि 2 प्याकेट चाउचाउ र 2 प्याकेट बिस्कुट, बस।
हजुर, ए होइन, यो त खोलिदिनु पर्यो बाबा। यहाँ व्यापारीहरूसँग भएको लुकाउने कि खोल्ने कि सरकारले पनि ढुकुटी खर्च नभएको ढुकुटी खर्च गर्नु पर्यो नि त।
होइन, मतलब राहत दिएको कि त्यो बिचरा यो विपदबाट विपत्तिमा परेको छ त्यसलाई मगन्ते बनाएको।
यसमा यसो भनौँ है प्रकाशजी, म अस्ति उसमा गएँ, इन्स्टिट्युट अफ मेडिसिनमा गएँ। हामीले केही पनि गरे होइन, म केही पनि गरेको छैन, म आफूलाई घमण्ड नगरौँ है, म गर्दिनँ अहिलेको अवस्था। तर हेर्नुहोस् कि त्यहाँ बसेका मानिसलाई मिठो बोलिदियो भने पनि पुग्दो रहेछ अहिले। मिठो बोलिदियो भने पनि, मिठो बोलिदियो भने आइदिनु भयो, बोल्नुभयो भन्ने अहिले त्यो पनि खोजिरहेछ कि मान्छे बोली पनि खोजिरहेछ। यो बोलीको बेला हो सान्त्वना दिने र साथसाथै हामीसँग भएको हामीले ढोका खोल, जसको जहाँ जे छ हामीले खोलिदिने हो। यसको लागि म विनम्र व्यापारिक जो जोसँग छ त्यसमा खास गरी व्यापारी व्यवसायीहरूले,
व्यापारी पनि ठुला छ होइन, बिचरा रिटेलरले त खोलेकै छन्
रिटेलर त यहाँ छँदैछ नि, यो त काठमाडौँ त बन्द छ, किनभने रिटेलर त बाहिरकाले चलाएर छ, उनको पनि परिवारको अप्ठ्यारो भएर बाहिर गएका छन्।
बिचरा सानो सानो
या एफएनसिसिआईका कुनै ठेला ठुलो नेताले, एकजना उपाध्यक्षले, पूर्व अध्यक्षले के भन्नु, के हामीलाई व्यापार, हामीलाई भैँचालो लागेन त्यो भन्ने हो व्यापारीहरूले। अहिले हिजो मैले देखेँ गाउँमा, कुनै गाउँमा कुनै व्यापारको ऊ छ, त्यहाँ इन्डस्ट्री छ, त्यसले खोलेको जस्तो देखेँ, त्यस्तो खोलिदिनु पर्यो। अब सरकारलाई यो भएन, यसो गर्छौँ, हामी सहयोग गर्छौँ, तिमी यो भयो भनेर भन्नु पनि जानु पर्यो। हामी जसले सक्छौँ भन्नु पर्यो। गलत सम्प्रेषण गरिदिनु भएन र राजनीतिले राजनीति खेलिदिनु भएन, व्यापारीले व्यापारलाई पनि यो बखत व्यापार त गर्ने छँदैछ,
व्यापारीले पनि राजनीति गर्नु भएन।
त्योभन्दा पनि मानवताको दृष्टिकोणले हेर्नु पर्यो। हेर्नुहोस् 90 सालमा
सबैले डाक्टर साहब, सबैले मैले एक हात बढाएँ भने तपाईँले पनि एक हात बढाउनु पर्यो। यसपछि मात्र यो जुन अहिले जुन घाउ छ नि, मलम चाहिँ यसपछि मात्र लाग्छ।
अनि हेर्नुहोस् 90 सालमा व्यापारीहरूलाई बोलाएर प्रधानमन्त्री जुद्ध शमशेरले, शेरधन महाराज जुद्ध शमशेरले भनेछन् अहिले यस्तो अवस्था आइलागेको छ, एक मोहरको 4 माना होइन 5 माना चामल देऊ भन्ने भएछ। यो आइरहेछ अहिले है। सरकार यो दिन सकिँदैन। अनि त्यहाँ टुँडखेलतिर देखाएर कुन चाहिँ नि रुखमा झुन्डिन तयार छौ भनेपछि 5 माना दिए। प्रशासन पनि चलाउनु पर्यो, जनता पनि हेर्नु पर्यो, आफ्नो क्षमता प्रयोग गर्नु पर्यो, हामी सबैले सरकारलाई सहयोग गर्नु सक्नु पर्यो।
समयअनुसार चल्न सिक्नु। डाक्टर साहब धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। हामीले कुराकानी गरेका थियौँ पूर्व प्रशासक डाक्टर द्वारिकानाथ ढुङ्गेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। विशेष प्रस्तुतिबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।